यहाँ हाम्रो दाइले साग टिप्दै हुनुहुँदो रहेछ। यति दामी छ यो। सागको सिजन हो कि होइन?
यो होइन, तर बी सिजनको साग हो यो।
बी सिजनको है।
यो अर्ग्यानिक साग हो।
अर्ग्यानिक साग, यति दामी साग छ। के छ यसको रहस्य चाहिँ के हो त? यो कुन चाहिँ मल हाल्नुहुन्छ?
यो हामी OWDC बनाएको मल हो। गाई बस्तुको यसमा हालेर OWDC मिसाउने, गुँड हालेर घरमा बनाउने, अनि त्यो माटोमा छर्किने, अनि त्यहाँबाट हाल्ने हो। अनि त्यसरी बनाएको हो यो। यो यसपालि ताराबारीमा पुराण लाग्दै रहेछ, राधिका दास आउनुभएको रहेछ, उहाँ लैजाउँ भनेर मङ्नी भएको छ। अनि त्यसले गर्दा लैजाउँ भनेर 40-50 बिटा जस्तो आज टिप्नु पऱ्यो भन्दैछु।
हजुर।
अनि लगभग यो 40-50को बिटा दर टिप्दा पनि यो सबै यताउता जम्मै गर्दाखेरि मेरो 5-6 दिनलाई हुने रहेछ। अनि यो लगिदिउँ भनेर नि, यता पनि छ, यता माथितिर पनि छ।
आम्मा, ल हेर्नुहोस् है साग यहाँ भाउजूले टिपेर ल्याउँदै हुनुहुन्छ।
प्रेसरहरूको दबाई पनि हुन्छ नि त।
यस्तो दामी छ यो। ल यहाँनिर तपाईँहरूले यो अर्ग्यानिक, सबै अर्ग्यानिक OWDC मल है, त्यसको कमाल।
आइडिया हो। हजुर, यसबाट बनाएको यो पछि जेठतिर खानालाई यो बनाएको हो।
यो साग, यो कुन साग हो दाजु?
यो चाइनिज साग भन्छ यसलाई, सागै हो।
चाइनिज साग है
यसले प्रेसर हाई हुँदाहरू खाने हो यो। यसले निकै औषधि जस्तो पनि काम गर्दो रहेछ, प्रेसर हाईले पनि खानु पर्दो रहेछ, जन्डिसहरूलाई पनि राम्रो काम गर्दो रहेछ। अनि यता बिउ बिजन यहाँ पत्तिर छ, अनि तल पनि आधी गरा जस्तो लागेको थियो, यो सबै जति नै छ त्यहाँ पनि।
भन्नु त।
यहाँनिर बिजनहरू चाहिँ जम्मै यहाँ राखेको थिएँ, यसबाट सारेको, अझै रोप्नु भ्याएको छैन। यो असारसम्म खानुहुन्छ, यो असारसम्मलाई भनेर राखेको थिएँ। थुप्रो छ बिजनहरू, अझै त्यसै रहिरहेको छ।
यो सबै बिउ बिजन है।
हजुर, अनि पर आलुबारीमा पनि लगाएको थिएँ, आलुबारी त्यत्तिकै फालिरहेको छ। हाम्रो गाउँको मान्छे त अल्छी भयो, नरोप्ने रहेछन्।
यो आम्मामा, यहाँ पनि दामी बिउ रहेछ त बिउ त नि।
राम्रो छ।
यो चाहिँ के वर्षैभरि हुन्छ त?
यो असारसम्म हुने हो। यो सालमा 3 खेप लाउनुपर्छ, भइरहन्छ।
असारसम्म हुन्छ है।
सालमा 3 खेपसम्म लाउने हो, 3 खेप सालमा लाउने, अनि जतिखेर पनि भइरहन्छ यो।